हैन, अब जस्तो बत्ती गयो अरे हैन, ला के आत्मा पो होला कि, के भूत पो होला कि, अनि एकछिन त झन् खचक खचक गर्न थाल्यो, डर लाग्यो, ला अब भूतै सर्छ। माथि एउटा सानो किरा, वास्तविकमा अघि भूत थियो, वास्तविकमा अघि भूत थियो कि थिएन? भूत थिएन। तर तपाईँलाई के लाग्यो यो भूत छ भनेर तपाईँलाई लाग्यो कि लागेन? एउटा भनेको परमार्थ सत्य, एउटा भनेको के हो? समृद्धि सत्य। प्लेसिबो भन्ने एउटा दबाई छ। वास्तविकमा शरीरभित्र बिमारै छैन, यता दुखिरहेछ यता दुखिरहेछ होइन, तर खोज्दाखेरि के पनि पाएन। प्लेसिबो भन्ने दबाई के हो भने के पनि छैन, वास्तविकमा बिमार थिएन होइन, दबाई पनि छैन होइन, निको पनि होइन, सबै एउटा भ्रम हो। आत्मा निस्केर जान्छ। आसक्ति छ नि तपाईँको, यही एट्याचमेन्टले नै के हो, मर्दाखेरि एउटा चित्त शरीरबाट निस्किन्छ। महासिद्धहरू यो शरीर छोड्ने बित्तिकै धर्म कायमा जान्छ, चित्तबाट आत्मा निस्किन्छ भनेको होइन। जब सत्यको दर्शन हुँदै जाँदाखेरि तपाईँले मतलब यो समृद्धि सत्य र परमार्थ सत्य छर्लङ्गै देख्नुहुन्छ होइन। अब जस्तो बत्ती गयो अरे होइन, बत्ती गयो भने के हुन्छ? अँधेरो हुन्छ। अनि तपाईँको दिमागभित्र होइन, अब होटेलको उता रुमको उता के हुन्छ साइडबाट होइन, यो बत्ती निभिसक्दाखेरि खचक खुचुक खचक खुचुक के गरिरहेछ, एउटा आवाज आइरहेछ। अब तपाईँलाई लाग्छ ला के आत्मा पो होला कि, के भूत पो होला कि होइन र भन्दाखेरि तपाईँलाई अनि एकछिन त झन् खचक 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 गर्न थाल्यो, झन् के भयो तपाईँलाई डर लाग्यो, ला अब भूतै सर्छ, भूतै आज चाहिँ अब म के हो होइन बर्बाद भयो, ला भूतै सर्छ भन्छ। अनि अहिले भरे होइन यो के भन्छ बत्ती यस्तो आउँदाखेरि माथि एउटा सानो किरा के हो, किराले के गरिरहेको थियो, माथि एउटा सानो कागज हुन्छ यस्तो न्युज पेपरहरू टालेको हुन्छ नि कहिले कहिले पुरानो यस्तोहरू के गरिरहेको हुन्छ, हलाइरहेको थियो हुन्छ। अब इन्ट्रेस्टिङ कुरा के आयो भन्दाखेरि वास्तविकमा अघि भूत थियो, वास्तविकमा अघि भूत थियो कि थिएन? भूत थिएन। तर तपाईँलाई के लाग्यो यो 10 मिनट बत्ती निभ्यो अरे, होल 10 मिनट के भयो, भूत छ भनेर तपाईँलाई लाग्यो कि लागेन? भूतपट्टि डर लाग्यो कि लागेन? यो त डर एक एक सेकेन्डमा यो डर के भयो, झन् बढ्दै बढ्दै ला काम्नु पनि थाल्यो होइन, ला ला होइन, आँखा बन्द गरेर कम्बलभित्र पसेर होइन, ला खतम खतम म त खतम होइन। अन्त इन्ट्रेस्टिङ कुरा के छ भने यो आत्माको कुरा is very interesting होइन। अब के हुन्छ भने जबसम्म तपाईँले चित्तको स्वभावको बोध गर्दैन, राम्रो सुन्नु होला, it's very important कुरा, जबसम्म तपाईँले धर्मकायको बोध हुँदैन, राम्रो सुन्नु होला न, र तपाईँलाई लाग्छ यो म हुँ, राम्रो सुन्नु होला, it's very important. अघि मैले भने जस्तै यो हिजो पनि मैले सोचिरहेको थियो, आज पनि मै यता छु, भोलि पनि के हो मै हुन्छु होइन, एउटा कन्टिन्युटी हुन्छ नि। अब यसलाई हामीले के भन्छ, आत्मा भन्छ। अब इन्ट्रेस्टिङ कुरा, आत्मा वास्तविकमा परमार्थ सत्यको दृष्टिकोणबाट हेर्दा चाहिँ छैन। राम्रो सुन्दा रहेछ, भेरी इम्पोर्टेन्ट। अब कुरा आयो दुईवटा सत्य छ यता, एउटा भनेको परमार्थ सत्य, एउटा भनेको के हो, समृद्धि सत्य। बुझ्नु भएन? समृद्धि सत्य भनेको चाहिँ दोहेताभित्र कुरा हो, यो भ्रम हो। तर हामीलाई लागिरहेछ छ, अघि मैले भूत छ भनेर तपाईँलाई लाग्दा तपाईँ त डर त लाग्यो नि होइन, होइन होइन भूत छैन होइन नि, तपाईँले भूत छ भनेर वास्तविकमा भूत छैन, तर तपाईँले त भूत छ भनेर तपाईँलाई डर त लाग्यो नि, 10 मिनट त डर त लाग्यो नि होइन, तपाईँको मनभित्र त भूतै थियो नि, बुझ्नु होइन? वास्तविकमा बाहिर नहुँदै नहुँदै पनि तपाईँले मनमा भूत बनाइसकेको थियो। यो बनाएको भूतले तपाईँलाई तर्साउन पनि तर्सायो, तपाईँको भित्र डर पनि लाग्यो होइन, कसैले त होइन अब होइन कन्ट्रोलै गर्न सक्दैन। यही कुरालाई मध्यनजर राखेर अब बाहिर अघि माथि भूत थियो, वास्तविकमा भूत थियो थिएन, यो परमार्थ सत्य हो। तर समृद्धि सत्यमा तपाईँलाई लाग्यो भूत छ, त्यसले तपाईँलाई डर पनि लाग्यो, बुझ्नु होइन? कम्बलको मुनि के हो, घोप्टो गरेर लुक्यो होइन। यो समृद्धि सत्यभित्र तपाईँले भूत बनाएर अनि यही आफूले बनाएको भूतलाई आफूलाई तर्साइदियो, बुझ्नु भएन त? अब यही कुरा यता भइरहेछ होइन। अब यो आध्यात्मिक भनेको के हो होइन, what is spiritual होइन, सत्यको मार्गमा लाने कुरा हो। अब हामी अघि कुरा यो चित्त छैन, आत्मा छैन, यो छैन, यो ऊ छैन भन्ने चाहिँ परमार्थ सत्यको दृष्टिकोणबाट हामीले कुरा गरिरहेछ।
तर अहिले हामी सबैले होइन, म अब अहिले यताबाट निस्केर जाँदाखेरि त म जान्छु भन्छ नि, होइन र? आज त मैले सुने होइन, मैले अलिक बुझेँ बुझेन भनेर यो म भन्ने त बोकेरै जान्छ नि। अघि म भन्ने बोकेर आएको थियो, म भन्ने के हो, बोकेरै जान्छ। अब यही क्षणमा तपाईँ मर्नुभयो अरे, आत्मा निस्केर जान्छ। ल इन्ट्रेस्टिङ कुरा होइन, किनभने तपाईँले त यो एकै आसक्ति छ नि, तपाईँको आसक्ति एट्याचमेन्ट होइन, मेरो यो सोच्ने आत्मा म हुँ भनेर यही एट्याचमेन्टले नै के हो, मर्दाखेरि एउटा चित्त शरीरबाट निस्किन्छ, निस्किन्छ निस्किन्छ फेरि, बुझ्नु होइन? तर अब राम्रो सुन्नलाई, महासिद्धहरू बुद्धहरू मरिसकेर यस्तो चित्त निस्किएर गएर होइन, यो के भन्छ घर घरमा गएर ला मेरो खाना किन राखेन रुएर होइन, यस्तो गर्दैन, बुझ्नु होइन? महासिद्धहरू यो शरीर छोड्ने बित्तिकै धर्मकायमा जान्छ। धर्मकायमा जान्छ भनेको चित्तबाट आत्मा निस्किन्छ भनेको होइन। राम्रो सुन्नलाई, उहाँहरू परमार्थ सत्यमा फर्केर जान्छ। अब जहिले चाह्यो उहाँहरू के हो, समृद्धि सत्यमा फर्केर आफ्नो इच्छाले, हामी आफ्नो इच्छाले आएको होइन, आफ्नो अर्धचेतनाभित्र अलय चेतनाभित्र छ होइन, मेरो धेरै जुनीको यो कर्महरू छ, यो कर्मले के गरिदियो, के गर्यो तपाईँलाई ठेलेर भनौँ न यो समृद्धि सत्यभित्र द्वैतभित्र चाहिँ यो संसार भन्ने छ लोक भन्ने सबै छ। फेरि मैले छैन भनेको छैन, छ लोक छ, दुःख छ, आत्मा छ, चित्त छ, नर्क छ, बुझेन? यो सबै दोहेताभित्र छ, बुझ्नु होइन? अब तपाईँले बोध पाउनु लागि चाहिँ, निर्वाण हुनु लागि चाहिँ यो दोहेताको चक्रबाट तपाईँ के हुनु पर्यो, पार गर्नु पर्यो, बुझेन? अब यता परामर्थ सत्यमा चाहिँ अब सबै के हो लाई त्याग गर्नुपर्छ। यो कुरा बुझ्नुभयो? अब कुरा आयो होइन, अब जति पनि यता लामाहरूले पूजा डङ डङ डुङ डुङ ढेँडो कुटिरहेको छ होइन, उहाँहरूले पनि छ लागिरहेछ नि उहाँलाई होइन, होइन? अनि यता जुन चाहिँले ढेँडो कुटाउनु लग्यो नि उहाँहरूले पनि छ भन्ने नि, अब सबैले छ भने त अब भएकोलाई त निकाल्नु पऱ्यो नि, बुझ्नु भएन? अब जस्तो कि होइन, यो अहिले के भन्छ अमेरिकामा प्लेसिबो भन्ने एउटा दबाई छ, के हो यसको मतलब के हो भन्दाखेरि अहिले अमेरिकामा यस्तो धेरै यो के भन्छ बिमारहरू आएको छ जुन चाहिँ वास्तविकमा शरीरभित्र यो बिमारै छैन, एक्सरे गरे, एमआरआई गरे, जे गरे छैन, तर उहाँले भन्छ मलाई यता दुखिरहेछ, यता दुखिरहेछ होइन, यता दुखिरहेछ, मलाई यता यस्तो घोचिरहेछ, तर खोज्दाखेरि के पनि पाएन होइन, संसारको ठुलो ठुलो के पनि पाएन। अनि अन्तमा गएर चाहिँ उहाँले एउटा दबाई बनायो प्लेसिबो भन्ने। प्लेसिबो भन्ने दबाई के हो भने के पनि छैन, भित्र के हो के पनि छैन होइन, त्यसै हेर्दाखेरि चाहिँ दबाई जस्तै भित्र केमिकल के पनि छैन। अब यो अघि जुन चाहिँ वास्तविकमा शरीरमा बिमार त थिएन नि होइन, यो बिमार जुन चाहिँ उहाँले मनले बनायो, अब अहिले यस्तो धेरै रिसर्च छ, यो प्लेसिबो होइन, यो भ्रमको बिमारलाई भ्रमको दबाई बनाएर यो भ्रमको दबाई खाएर भोलिपल्ट यो बिमार के हो निको भयो। वास्तविकमा बिमार थिएन होइन, दबाई पनि छैन होइन, निको पनि होइन, सबै एउटा भ्रम हो, बुझ्नु भएन? यही यस्तो राम्रो कुरा चाहिँ अध्यात्ममा डुब्दै जाँदाखेरि जब सत्यको दर्शन हुँदै जाँदाखेरि तपाईँले मतलब यो समृद्धि सत्य र परामर्थ सत्य छर्लङ्गै देख्नुहुन्छ।